नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई र म प्रस्तुत भइसकेको छु 2079 साल माघ महिनाको मासिक राशिफल लिएर। र यो महिनामा माघ 28 गतेबाट शनिदेवले राशि परिवर्तन गर्दैछन् र 24 गतेबाट बुधले मकर राशिमा प्रवेश गर्दैछन्। समग्र रूपमा भन्नुपर्दा कुम्भ राशिका जातक जातिकाहरूको लागि केही चुनौती र धेरैजसो यहाँ राम्रो फल प्राप्त हुनेछ यो महिनामा र आउँदो समयको लागि भने 2080 को लागि पनि अत्यन्तै राम्रो छ। ध्यान दिएर सुन्नुहोला, विशेष रूपमा तपाईँको लागि भनेर विशेष भिडियो बनाएको छु र आउँदो मैले 2023 को लागि र 2080 को लागि पनि वार्षिक राशिफल पनि तयार गरिरहेको छु। त्यसको लागि पनि तपाईँलाई विशेष राम्रो हुनेछ, किनकि साढे सातीको दौरबाट तपाईँ आधे साढे सातीबाट मध्य साढे सातीमा प्रवेश गर्दै हुनुहुन्छ माघ 28 गतेबाट। किनकि साढे सातीका तीनवटा चरण हुन्छन्। पहिलो आद्य साढे साती हुन्छ भने दोस्रो चरण मध्य साढे साती हुन्छ र तेस्रो अन्तिम साढे साती भन्ने गरिन्छ। लग्न स्थानमा नै तपाईँको यो महिनामा अन्तिम अवस्थामा गएर शनिदेव लग्नमा आउनेछन्, जहाँ शुक्रको साथमा रहनेछन् र शुक्र शनिको युति यहाँ रहनु एक प्रकारले दुइटै मित्र मित्र छन् र शनि पनि आफ्नै घरमा आउनु अत्यन्तै राम्रो योग मानिन्छ। तर म अहिले यो राशिको विशेष फल बताउँदा यो महिनाको मात्र म तपाईँलाई कुरो गर्नुपर्ने हुन्छ, त्यसैले हामी यो महिनामा मात्र सीमित रहनेछौँ। यो महिनाको मासिक राशिफलको कुरो गर्नुपर्दाखेरि भने तपाईँको राशि कुण्डलीबाट 12औं स्थानमा शनि सूर्यदेव र शनिदेव रहेका छन्। 27 गतेसम्म शनि पनि 12औंमा रहनेछन्, जहाँ खर्च स्थानमा छन् र सूर्य पनि त्यहीँ छ। तपाईँलाई अझै पनि केही न केही समस्याहरू चलिरहेका छन्, किनकि एक त आद्य साढे सातीमा चलिरहनु भएको छ। हरेक ठाउँमा विघ्न बाधा अडचन दुःख कष्ट पीडा हेपाई हरेक कुराहरू छन् भने त्यसमाथि पनि विशेष रूपमा खर्चिलो समय रहेको छ। खर्चका योगहरू बढिरहेका छन् र यात्रा पथभ्रष्ट हुने, गलत सङ्गतको रङ्गत लाग्ने यस्तो खालको पनि तपाईँलाई योग यहाँ बनिरहेको छ। र सूर्य 12मा जाँदाखेरि प्रायः जसो सरकारी क्षेत्रमा तपाईँलाई समस्या लाग्ने, आँखामा समस्या हुने, हड्डी जोर नसा दुख्ने र विशेष रूपमा दाँतको पनि समस्या नहोला भन्न सकिँदैन। र प्रायः जसो मान्छेलाई अलिकति बढी रिस पनि उठ्ने खालको गर्दछ। पिताको स्वास्थ्यमा खराबी आउन सक्छ अथवा पितासँग केही मतभेद हुन सक्छ या पितातुल्य व्यक्तित्वहरूबाट कुनै सरकारी अफसरबाट या सरकारी जागिरमा हुनुहुन्छ भने कतै न कतै चुनौतीहरू आउन सक्ने सम्भावना बढिरहेको छ, किनकि बाह्रौँको सूर्यलाई त्यति राम्रो मानिएको छैन। कतिपयलाई उस्तो परे जेल नेल कोर्ट कचहरीका पनि योगहरू पर्न सक्छन्, तर पनि यो भने अवश्य पनि तपाईँको कुण्डलीको स्थिति हेरेर हुन्छ। समग्रमा भन्नुपर्दा यो महिनाको लागि सूर्यको तर्फबाट भने त्यति राम्रो स्थिति रहेको छैन र केही खर्चिलो केही रोग बिमारी पनि यहाँ सम्भावनाहरू छन्। र त्यस्तै गरेर दोस्रो स्थानमा रहेका बृहस्पतिको कारणले भने अत्यन्तै राम्रो फल दिएका छन्, किनकि दोस्रो घरमा बृहस्पति हुनु एक त तपाईँको बोलीमा अत्यन्तै मिठास ल्याइदिनेछ, तपाईँको वाणीमा अत्यन्तै ओजस्विता र प्रभाव रहनेछ र वाणीको कारणले गर्दा नै कतिपय तपाईँको कामहरू पनि बन्ने पनि गर्दछन्। र नालनाता कुटुम्ब स्थानको पनि तपाईँलाई विशेष सुख प्राप्त हुनेछ, किनकि धन स्थान हो, ब्याङ्क ब्यालेन्स हो यो। यहाँबाट तपाईँको ब्याङ्क ब्यालेन्स पनि हेरिन्छ। अत्यन्तै तपाईँको यो महिनामा कतै न कतै धनमा वृद्धि हुने, ब्याङ्क ब्यालेन्समा वृद्धि हुने पनि यो रहेको छ। र कतै तपाईँले आइपिओ कुनै सेयर सट्टा यस्तोमा खेल्नु भएको छ, लटरीहरू खेल्नु भएको छ भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। र यदि युट्युबर हुनुहुन्छ अथवा कुनै पनि त्यस्तो अनलाइन मार्फत कुनै कामहरू गर्नुभएको छ, इन्टरनेसनल खालका त्यस्ता चिजहरूमा आबद्ध हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई आकस्मिक धनको पनि लाभ यो महिनामा रहेको छ। र विशेष गरेर विद्या क्षेत्रमा राम्रो मानिएको छ तपाईँको लागि, किनकि एकातिर बुधले आफ्नै घरमा पञ्चम स्थान हेरिरहेका छन् भने अर्कोतिर बृहस्पतिदेव पनि जो विद्या बुद्धि पुत्र कारक ग्रह हो, धनको कारक ग्रह हो, यो ग्रह नै राम्रो ठाउँमा गएर बसेका छन्। त्यसैले गर्दाखेरि पनि तपाईँलाई यो महिनामा विशेष प्रभाव रहनेछ। र एकादशी स्थानमा पनि रहेका बुधले पनि आफूभन्दा माथिका दाई फुपूहरू दिदीहरूबाट पनि तपाईँलाई विशेष राम्रो खालको यहाँ लाभ हुनेछ। र विशेष गरेर मामा माहुलीको तर्फबाट लाभ रहनेछ, किनकि लाभ स्थान गएर बुध बस्नु अत्यन्तै तपाईँलाई व्यापारमा फाइदा हुनेछ। विशिष्ट किसिमका व्यापार उद्योग धन्दाहरू अथवा तपाईँलाई आय आर्जनका मार्गहरू अनेकौँ प्रकारका हुन सक्छन्। र यदि तपाईँ केही बेरोजगार हुनुहुन्थ्यो अथवा ऋणमा च्यापिनु भएको थियो भने पनि यो महिनाबाट केही न केही ऋणमुक्त हुने पनि तपाईँलाई अब सम्भावना रहेका छन्। लोन कतै न कतै लोन लिएर केही नयाँ कारोबार पनि गर्न सक्नुहुनेछ, लोन पनि सजिलैसँग पाउन सक्ने पनि अवस्थाहरू रहन सक्छन्। किनकि एकादशको बुधले अत्यन्तै तपाईँलाई राम्रो गराएको छ र पञ्चम विद्या क्षेत्रले आफ्नै घरमा हेरिरहेको छ। तर चतुर्थ स्थानमा रहेको मङ्गल देवताले भने अलिकति यहाँ माङ्गलिक योग सिर्जना गरेको छ।
सुखमा कतै न कतै कमी ल्याउन सक्छ, छातीमा समस्या ल्याउन सक्छन्, कतै न कतै शरीरमा चोटपटकका योगहरू, अपरेसनका योगहरू पनि नबन्ला भन्न सकिँदैन। वास्तु दोष लाग्न सक्ने सम्भावना रहेको छ। घरमा अलिकति गृह क्लेशहरू केही न केही तपाईँले बेहोर्नु पर्नेछ। र दाम्पत्य जीवनलाई सबभन्दा बढी दाम्पत्य जीवनलाई यहाँ असर गर्नेछ, किनकि एक त सप्तमी सूर्य बाह्रौँमा गएर शत्रुको घरमा शत्रुको साथमा बसेका छन् र मङ्गल देवको पनि यहाँ दृष्टि पर्ने गइरहेको छ, शनिको पनि दृष्टि पर्नेछ अन्तिम अवस्थामा गएर गर्दा यो महिनाको अन्त्यतिर तपाईँलाई दाम्पत्य जीवनमा अलिकति समस्या आइलाग्न सक्नेछ। घरमा कसै न कसैको स्वास्थ्यमा कमी कमजोरी, खराबी या कतै न कतै मनमुटावका योगहरू स्थिति रहन सक्नेछन्। प्रेमी क्षेत्रलाई पनि असर गर्नेछ अलिकति। र दैनिक रोजगार बिजनेस पार्टनरको लागि कोही पार्टनर क्षेत्रमा केही गर्नुभएको छ भने पनि यहाँ सरकारी क्षेत्रको लागि कुनै फर्निचरको लागि यस्तामा हुनुहुन्छ भने अवश्य पनि यस्तो क्षेत्रमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। र विशेष सरकारी नोकरी हुन्छ, कुनै सरकारी अफसर हुनुहुन्छ भने पनि तपाईँलाई केही न केही समस्या यो महिनामा आउन सक्नेछ। तर यति हुँदाहुँदै पनि चतुर्थ स्थानमा मङ्गल हुँदाहुँदै पनि यहाँ तपाईँको तृतीय स्थानमा बसेका राहु अत्यन्तै साहसी पराक्रमी तपाईँलाई बनाइदिनेछन्। राहुले गर्दा तपाईँलाई विशेष लाभको स्थिति बन्न सक्नेछ र विशेष पराक्रममा शौर्यमा वृद्धि हुनेछ। तपाईँ हिक्मतिलो, साहसिलो, पराक्रमी हुन सक्नुहुनेछ र जस्तै दुःख आइपरे पनि तपाईँले एक हिम्मतका साथ डटेर सामना गर्न सक्ने शक्ति तपाईँमा खुबी त्यो शक्तिमा वृद्धि हुनेछ र यही वृद्धि शक्तिको कारणले गर्दा अनेकौँ प्रकारका समस्यालाई हाँसी हाँसी तपाईँले टाल्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुनेछ। यो भने तपाईँको एकदम राम्रो पक्ष रहेको छ। र भाग्य स्थानमा रहेका केतुले पनि धार्मिक तीर्थ व्रत यात्राहरू पनि तपाईँलाई गराइदिनेछन्। हुनसक्छ धर्म कर्ममा त्यति तपाईँलाई रुक्क नबनाउन सक्छ, धर्म कर्ममा रुचि नहुन सक्छ, अलिकति धार्मिक ताको मनमा अलिकति तपाईँले धर्म कर्ममा अलिकति त्यो रुक्क मन जाँदैन, तर पनि कर्मलाई तपाईँले भाग्यलाई भन्दा कर्मलाई नै बढी विशेष मान्नुहुन्छ। फेरि पनि कतै न कतै समस्याहरू, कतै न कतै अल्झेका कुराहरू, अडचनहरू, बाधाहरू अझै पनि समस्यासम्म समाधान हुने छैनन् र यो समय तपाईँको लागि केही समय चल्ने नै छ। बाँकी विस्तृत कुरा त म तपाईँलाई वार्षिक फलमा नै बताउनेछु। आजको बसाइमा तपाईँको मासिक राशिफल त यति नै हो र तपाईँ एउटा विशिष्ट कुम्भ राशिको जातक हुनुहुन्छ र कुम्भ राशि भनेको अत्यन्तै दार्शनिक राशि हो, यो गम्भीर राशि हो र राशिका स्वामी शनिदेव भएको कारणले गर्दा शनि जगतका न्यायाधीश, जगतका कर्मका फलदाता भएको कारणले गर्दा तपाईँको पनि मनमा अलिकति देउता कठोर जस्तो देखिए तापनि मन तपाईँको भित्रभित्र दयालु हुन सक्ने सम्भावना रहन्छ र स्थिरता तपाईँमा अत्यन्तै भरिएको हुन्छ। किनकि चञ्चलता हुँदैन, यहाँ कम बोल्ने खालको गम्भीर व्यक्तित्व र रहस्यमय खालको व्यक्ति हुनुहुन्छ। हरेक कसैको तपाईँले मन अरूको रहस्य तपाईँले शीघ्र पत्ता लगाउन सक्नुहुन्छ भने आफ्नो रहस्य हर कसैलाई बताउन चाहनुहुन्न र कतिपयले तपाईँको रहस्य पत्ता लगाउनै सक्दैन। अलिकति रहस्यमय खालको पनि तपाईँ हुन सक्नुहुनेछ र हर कसैसँग तपाईँको मनको कुरा नमिल्न सक्छ। अलिकति आफ्नो सिद्धान्तमा अडिग र आफ्नै टाइपको आफ्नै स्टाइलको तपाईँ हुन सक्ने पनि यहाँ सम्भावना रहेका छन्। र विशेष गरेर तपाईँलाई इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, कुनै पनि घर बनाउने घरको मूल ठेकेदार जस्तो खालको अथवा कुनै आयुर्वेदिक डाक्टर या पशु चिकित्सक यस्तो खालको पनि बन्ने योग छ। कृषिमा विशेष सफलता मिल्न सक्नेछ र विशेष गरेर तपाईँलाई कुनै नगर प्रमुख, नेता, राजनेता या दलाली बन्ने यस्ता कुराहरूमा तपाईँलाई विशेष रुचि रहन सक्नेछ। होटल व्यवसाय, गाडी लाइन, त्यस्तै गरेर कुकिङ लाइन र विशेष गरेर तपाईँलाई इन्जिनियरिङ क्षेत्र एक नम्बर तपाईँलाई रहनेछ। किनकि यो टेक्निकल लाइनको साइन्स विद्या पढ्नको लागि तपाईँलाई र विदेशी भाषा पढ्न, विदेशमा जान आउन को लागि समर्थन गर्ने खालको तपाईँको राशिको स्वामी शनि ग्रह छन् र पश्चिम दिशाको दिगद्वारी भएको कारणले गर्दा तपाईँ पश्चिम दिशातर्फबाट तपाईँलाई धेरै लाभ हुने गर्दछ। विवाह गर्दा या कुनै जागिर पेसा गर्न या कुनै विदेश जान, जुन ठाउँमा जानु परे पनि प्रायः जसो तपाईँले पश्चिम दिशा नै अपनाउन सक्नुहुनेछ। पश्चिम दिशा तपाईँको लागि विशेष लाभकारी दिशा रहनेछ। र शनिको कलर भनेको कालो कलर मानिन्छ। विशेष रूपमा तपाईँलाई कालो कलर फाप्छ र कालाको साथसाथमा तपाईँले हल्का निलो, गुलाबी, सेतो, हरियो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। किनकि ग्रहका मित्रको आधारमा तिनीहरूलाई पनि मिसाउन सकिन्छ, तर मूल तपाईँको विषय भनेको कालो कलर मानिन्छ। र त्यस्तै गरेर तपाईँलाई अङ्क ज्योतिषको लक्की नम्बरको कुरा गर्नुपर्दा तपाईँको ग्रहका स्वामी शनिदेव रहेका छन् र शनिदेवको अङ्क भनेको 8 अङ्क हो। तपाईँलाई कुनै पनि त्यस्तो लक्की नम्बर चाहिएमा 8 अङ्क तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि तपाईँले कुनै पनि विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ भने पनि हजुरको लागि विशेष वर्ष, विशेष महिना अथवा विशेष दिन, विशेष तारिक मानिन्छन्। 8 गते, 17 गते र 26 गते तपाईँको लागि विशेष राम्रो मानिएको छ। यदि स्वदेशमा हुनुहुन्छ भने गतेलाई लिनुहोला, विदेशमा हुनुहुन्छ भने तारिकको आधारमा तपाईँले लिन सक्नुहुनेछ। किनकि यो भनेको जहाँ तपाईँ हुनुहुन्छ त्यही देशको नीति नियम कानुन अनुसारकै कुरा लागू हुने गर्दछन्। ज्योतिषले पनि देश काल भेष परिस्थिति अनुसार नै कुरो गर्ने खालको नियम बताउँछ, ज्योतिषशास्त्रमा पनि बताइएको छ।
समग्र रूपमा तपाईँको लागि यो महिना मध्यम दर्जाको छ र तपाईँको भविष्य फलको लागि कुरा गर्नुपर्दा र तपाईँको आजीवन सम्पूर्ण जीवन फल बताउनु पर्दा भने अवश्य राम्रो खालको यहाँ स्थिति रहेको छ। केही समय नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला, पछि तपाईँले आफ्नो दुःख सङ्घर्षको फल पाउनुहुनेछ। र त्यस्तै गरेर तपाईँले साथी बनाउन नहुने, साझेदारी कारोबार गर्न नहुने अथवा विवाह गर्न नहुने राशि भनेका कर्क राशि, कन्या राशि र मकर राशि, यिनी राशि तिनवटा राशिसँग तपाईँलाई झै झगडा पर्न सक्छ, किनकि यहाँ राष्ट्रको दोहोरो द्वादश सबै कुराहरू परेका छन्। यहाँ यस्तो खालको राशिमा अलिकति वैमनस्यता बढ्दछ, नोक्सान हानि, दुर्घटनाहरू पर्ने, मृत्यु हुने अथवा ऋण लाग्ने, रोग लाग्ने, पैसाको हिनामिना हुने, दरिद्रता निम्त्याउने अनेक प्रकारका समस्याहरू तपाईँलाई अडचनहरू आइदिन्छ। यस्ता राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो भने तपाईँको सुखमा पनि कमी आइरहनेछ। तर तपाईँलाई राम्रो राशि भनेका भने यहाँ आफ्नै राशिदेखि भनेको छ, शुभ तृतीयामा पर्छ, 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै राशिदेखि लिएर आफ्नै राशि अनि तेस्रो राशि, चौथो राशि, सातौं राशि, दशौं राशि र एकादश राशि, यति राशि भनेको अत्यन्तै राम्रो हुन्छ। तपाईँले आफ्नो राशिबाट गन्दै पनि लान सक्नुहुन्छ, तपाईँ आफै पनि निकाल्न सक्नुहुन्छ यो नियम, किनकि तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशि, मेष राशि, वृष राशि, सिंह राशि, दशौं राशि तपाईँको वृश्चिक राशि पर्नेछ र एकादश राशिको नवौं बृहस्पति यानि कि धनु राशि पर्दछ। यति राशिसँग तपाईँले अत्यन्तै राम्रो सम्बन्ध तपाईँलाई रहन सक्छ, तपाईँलाई विशेष फाइदा हुन सक्छ। यति राशिसँग कहिलेकाहीँ सामान्य मनमुटाव हुँदा हुँदै पनि तपाईँ आत्तिनु पर्दैन, किनकि तपाईँलाई ज्योतिष शास्त्रले गनेका राशि हो भनेका। हवस् त आजको विषयमा यति नै र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा आज यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि हुन त डिस्क्रिप्सनमा मैले फोन नम्बर राखिदिएकै हुन्छु, तैपनि वाट्सएप नम्बर चलाउनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 6 23 734। यदि फेसबुक मार्फत अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुन्छ इङ्ग्लिसमा। जस्तै तपाईँले युट्युबको यहाँ तपाईँले प्रोफाइल खोल्न सक्नुहुन्छ भने प्रोफाइल खोलेर हेर्न सक्नुहुनेछ। जस्तो नाम यहाँ छ त्यस्तै फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा जतातता तपाईँले पाउनुहुनेछ। TARANATH BHANDARI भनेर खोज्न सक्नुहुनेछ। टी क्यापिटल रहेको छ र बी क्यापिटल रहेको छ, भण्डारीको बी र सुरुको टी। हवस् त सामान्य शुल्कमा आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउनको लागि अवश्य पनि सम्पर्क गरेर आफ्नो एउटा सेवाको मौका दिन सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी विशेष प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै पनि छ। हवस् त यो बसाइमा बिदा दिनुहोस्। अर्को बसाइ नआउँदासम्मको लागि, अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहन्छु। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।